नमस्कार आदरणीय दर्शकवृन्द, पाथिभरा अनलाइन टेलिभिजनबाट हरेक शुक्रबार साँझ 5:15 बजे प्रसारण हुँदै आएको तपाईहरूको प्रिय कार्यक्रम कथामालामा हार्दिक स्वागत छ। जीवनका भोगाई, भावना र सौन्दर्यलाई शब्द मार्फत उजागर गर्ने हाम्रो यात्रामा आज पनि हामी तपाईहरूसँग नयाँ कथा, मनछुने अनुभूति र जीवन बुझ्ने अनमोल क्षण लिएर उपस्थित छौँ। यस सुन्दर यात्राको सञ्चालन र लेखन गर्ने सम्मानित व्यक्तित्व दिपक विवश आँसुलाई हाम्रो हार्दिक अभिवादन। उहाँको सरल लेखन शैली र कथाप्रति अटुट समर्पणले कथामालालाई अझ सजीव, आत्मीय र अविस्मरणीय बनाएको छ। प्रिय दर्शकवृन्द, तपाईहरूको माया, साथ र उत्साहले हामीलाई सधैँ अगाडि बढ्न प्रेरित गर्दछ। आजको प्रस्तुतिमा पनि कृपया अन्त्यसम्म हाम्रो साथ दिनुहोस्। म तपाईहरूको कार्यक्रम प्रस्तोता नेहारिका प्रधान। आजको कथाको शीर्षक रहेको छ बीच बाटोमा छुटेको घर। यस कथालाई लेख्नु भएको छ दिपक विवश आँसुले। म र सायरा चीन जान हुन थालेको 2-3 महिना मात्रै भएको थियो। सम्बन्ध नयाँ थियो, विश्वास ताजा, भेटघाट खासै हुन्न थियो, तर फोन कल हाम्रो दैनिकी जस्तै थियो। बिहान शुभ प्रभातदेखि रातको सुत्न लागेसम्म दूरीका बावजुद हामी नजिकै छौँ भन्ने अनुभूति हुन्थ्यो। भविष्यबारे कुरा हुन्थे, घर, परिवार, सन्तान र एउटा स्थिर जीवन। त्यही समय मेरो जीवनले अचानक अर्को मोड लियो। दुबई जाने प्रस्ताव आयो। गाउँघरको सामान्य जीवनबाट बाहिर निस्केर केही गर्ने, आमा बुवाको सपना पुरा गर्ने अवसर जस्तो लाग्यो। अनि त्यो अवसरसँगै सायरासँग बिहे गर्ने सोच पनि गहिरियो। हामी दुवैले धेरै नसोची निर्णय गर्यौँ, अब हामी बिहे गर्छौँ। म दुबई जान्छु, 3-4 वर्ष मेहनत गर्छु अनि नेपाल फर्केर सँगै जीवन बसाल्छौँ। त्यो योजना कागजमा मात्र होइन, मनमा पनि निकै सुन्दर थियो। बिहे पनि भयो, धेरै तामझाम थिएन, तर विश्वास थियो। गाउँमा मेरा बुबा आमा थिए। सादा इमान्दार छोरो परदेश गए पनि बुहारीले घर सम्हाल्छे भन्ने आशामा बसेका। सायरा काठमाडौँकी स्थानीय थिइन्, म विराटनगरको। उनले काठमाडौँमै डेरा गरेर बस्ने इच्छा देखाइन्। गाउँ जान गाह्रो हुन्छ, यहाँ बच्चाको स्कुल उपचार सजिलो हुन्छ नि, उनले भनेकी थिइन्। म माने, किनकि म परदेशमा थिएँ, यता सबै ठिकै छ भन्ने भरोसा चाहिँ थियो। दुबई पुगेपछि जीवन सजिलो भएन। बिहानदेखि रातसम्मको काम, चर्को घाम, अपरिचित भाषा, अपरिचित मानिस। पसिना बगाएर कमाएको पैसामा परिवारको भविष्य देख्ने कोसिस गर्थे। महिनामा एकचोटि गाउँमा फोन गर्थे, बुबा आमाको आवाज सुन्थे। उहाँहरू सोध्नुहुन्थ्यो, बुहारी ठिक छ, फोन गर्छे? म भन्थेँ, गर्छिन् नि, सबै ठिकै छ। तर समय बित्दै जाँदा केही कुरा मनमा घोचिन थाले। बुबा आमाले सायराको फोनको कुरा कम गर्न थाल्नुभयो। कहिलेकाहीँ आमा भन्थिन्, छोरा बुहारी व्यस्त होलिन्, धेरै दिन भयो फोन नगरेको। म हाँसेर टार्दिन्थेँ, काठमाडौँको जिन्दगी व्यस्त हुन्छ नि आमा भनेर। एक दिन बुबाले सिधै सोध्नुभयो, छोरा बुहारी हामीसँग रिसाएकी त होइन? त्यो प्रश्नले मलाई झस्कायो। मैले सायरालाई फोन गरेँ। उनले सहजै भनिन्, फोन त गरिरहेकै छु, कहिलेकाहीँ नेटवर्क लाग्दैन। मैले पत्याएँ, किनकि विश्वास अझै बलियो थियो। सायरासँग काठमाडौँको जीवन थियो, डेरा, साथीभाइ, आफ्नै संसार। म दुबईमा काम र थकानको चक्रमा। हाम्रो संसार फरक फरक हुँदै गइरहेको थियो, तर मलाई त्यसको गहिराई त्यति बेला थाहा भएन। समय बित्दै गयो, बच्चाहरू जन्मिए, बुबा बनेको खुसी फोनको पर्दामा सीमित भयो। सायराले भन्थिन्, सबै ठिकै छ?
म पनि भन्थेँ, हजुर, अलि धैर्य गर, म फर्किन्छु। तर एक दिन त्यो फोन आयो जसले मेरो जीवनलाई दुई भागमा चिरिदियो। सायराको आवाज थियो, असाध्यै शान्त, तर त्यो शान्तताभित्र आँधी लुकेको थियो। म विदेश जान लागेकी छु। म विदेश जान लागेकी छु, उनले भनिन्। कुन देश? मैले सहजै सोधेँ। जर्मनी। म हाँसे जस्तो गरेँ, मजाक नगर न। तर त्यो मजाक थिएन। नानीहरूलाई उतै लान्छु, उनले थपिन्। तपाईँलाई पनि पछि बोलाउँला। त्यति बेलासम्म मलाई खासै खोज्नु पर्दैन। म चुप लागेँ, शब्द हराए। म श्रीमान थिएँ तर निर्णयमा म थिइनँ। म बाबु थिएँ तर बच्चाहरूको भविष्यको यात्रामा म थिइनँ। यो निर्णय कहिले भयो? मैले बल्ल सोधेँ। सबै कुरा मिलिसक्यो, उनको जवाफ थियो। फोन काटियो। मेरो हात काँपिरहेको थियो। केही हप्तामै उनी जर्मनी गइन्, बच्चा पनि लगिरहेकी छिन्। म भने दुबईमै रहेँ। न त फर्किन सक्थेँ, न त अघि बढ्न। भिसा, काम, पैसाको चक्रले मलाई बाँधेर राखेको थियो। त्यसपछि सुरु भयो मेरो अलपत्र जीवन। नेपाल फर्कु भने घर छ तर परिवार छैन। गाउँ जाउँ भने बुबा आमाको आँखामा के जवाफ दिउँ? तिम्री बुहारी कहाँ छ? म भन्ने प्रश्नको उत्तर मसँग थिएन। साथीभाइ भेट्दा हाँस्न सिकेँ, तर भित्र कता कता भत्किएको छु। आफन्तको जमघाटमा जान मन लाग्दैन। सबैले सोध्छन्, श्रीमती कता? म भन्छु, विदेश। तर त्यो शब्दमा मेरो पीडा अट्दैन। सायरा अहिले नयाँ देशमा छिन्, सायद नयाँ सपना, नयाँ सङ्घर्ष र नयाँ संसार। म चाहेर पनि दोष मात्र दिन सक्दिनँ। सायद उनले आफ्नो भविष्य देखिन्, तर त्यो भविष्य बनाउँदा उनले मलाई बीच बाटामै छाडिन्। घरयासी द्वन्द्व सधैँ चर्को झगडाबाट सुरु हुँदैन, कहिलेकाहीँ यो मनैबाट सुरु हुन्छ। फोनमा नआएको आवाज, सोधिन नसक्ने प्रश्न र एकल निर्णयबाट। आज म बुझ्छु, घर भनेको भौतिक संरचना होइन, घर भनेको सम्बन्ध हो। जब सम्बन्धमा संवाद हराउँछ, घर आफै भत्किन्छ। म अहिले न दुबई हुँ न नेपालकै। मेरो ठेगाना छ तर मेरो घर छैन र यही पीडा बोकेर म हराएको। बिहान उठ्छु, आफूलाई सोध्छु, म के गरौँ, म के गरौँ?